अर्को क्लास छ बिल सम्बन्धी केही व्यवस्थापन र नयाँ एडमिसन कसरी गर्ने भन्ने कुरा हामी हेर्दैछौँ। अघिल्लो क्लासहरूमा हामीले के गर्यौँ, प्रिपेयर कसरी बिल गर्ने, कसरी प्रिन्ट सेन्डिङ बिल गर्ने, कसरी रिसिभ गर्ने, कसरी ड्यु ब्यालेन्सहरू हेर्ने, यी सबै कुराहरू गर्यौँ। अब कुनै बेला हामीले बिल काट्यौँ, जस्तो मानौँ F12 गर्छु, कुनै एउटा विद्यार्थीको बिल काट्यौँ हो। अब बिल काट्यौँ, मानौँ मैले 7,000 रुपियाँ पैसा प्राप्त गर्नुपर्ने भनेर मैले काट्नु परेको थियो, मैले 7,000 गरेँ, यसलाई मैले काटेँ। अब मैले बिल बनाइ नै सकेँ, तर बिल बनाइसकेपछि के फिल भयो त भन्दाखेरि यो बिल चाहिँ हामीले 4,000 रुपियाँको काट्नुपर्ने रहेछ। हामीले मिस्टेकली के गरेछौँ, 7,000को काटेछौँ भने यसलाई के गर्नु पर्यो त, क्यान्सल गर्नु पर्यो। अब यो क्यान्सल बिल गर्नु भनेको अत्यन्तै संवेदनशील कुरा हो, किनभने तपाईँ यदि अकाउन्टेन्ट हुनुहुन्छ भने क्यान्सल बिलको कारणसहित चाहिन्छ। के गर्नुहोस् भन्दाखेरि यदि हामी आफै ओनर छौँ भने त त्यति ठुलो ठुलो इस्यु भएन, तर हामी अकाउन्टेन्ट छौँ भने त्यो क्यान्सल बिल गरेको मैले क्यान्सल गर्न लागेँ भने त्यो सम्बन्धित व्यक्तिको के त अनुमति लिएर क्यान्सल गर्नु बेटर हुन्छ। र क्यान्सल गरिसकेपछि त्यो हाम्रो डकुमेन्टेसनमा त्यो क्यान्सल गरेको क्यान्सलको रिक्वेस्ट क्यान्सलको चाहिँ एउटा के त पेपरमा साइन गराएर मात्रै जुन हामीले बनाएका हुन्छौँ। जस्तो यहाँ अहिले भर्खर मैले एउटा के गरेँ, स्टुडेन्ट डेबुकमा गएर एउटा बिल बनाएँ, यो भर्खर थियो, यसलाई मैले के त यो ज्येष्ठको पो बनेछ, यसलाई मैले वैशाखकै बनाउँ, अहिले ठिकै छ ज्येष्ठकै होस्। अब यहाँ मैले के त यो क्यान्सल गर्नु पर्यो, यसलाई के त पहिला यसलाई भ्यू, यो मास्टर होइन यो चाहिँ भ्यू ओल्ड बिल गरौँ। अब यो बिललाई मैले के त प्रिन्ट गर्छु म, हो यो बिललाई के गरिदिउँ त प्रिन्ट गरिदिउँ। फेरि एउटा इरर आयो, यसलाई त्यही अघिल्लो क्लासमा पनि मैले देखाएको थिएँ यहाँहरूलाई। ल यसलाई मैले क्विटै गरिदिउँ, क्विट, क्विट। अब यसलाई इन टास्कै गर्नुपर्छ। यस्तो अवस्थामा राइट क्लिक गरौँ, टास्क बारमा यसरी टास्क गरौँ। अब यसलाई के गर्नुपर्छ, यो इन टास्क गर्नुपर्छ। राइट क्लिक गरौँ, टास्क म्यानेजर। अब यो के गर्नुपर्छ भन्दाखेरि यो यहाँनिर AIMS भन्ने होला कता, ए यसलाई राइट क्लिक गरौँ, यसलाई इन्ड टास्क गरौँ। यो के त हाम्रो यो इन्ड भयो। अब म फेरि खोल्छु यो साथी सफ्टवेयर, कहाँ छ भन्दाखेरि यो साथी यहाँ छ। यो रिपोर्टमा इस्यु आएको हो, यसलाई पासवर्ड 3टा ए छ, ओपन गर्छु, एडमिन ए गर्छु। अब म के गर्दैछु भन्दाखेरि यसमा यो स्टुडेन्ट डेबुकमा गइरहेको छु। यसलाई यो कति त भन्दाखेरि मैले क्यान्सल गरेको भनेको 2 गतेको थियो, यहाँ जाउँ। अब यसलाई यसरी जान सकिन्छ। ल यो 2 गते, यसलाई म क्यान्सल गर्न चाहन्छु। यसलाई पहिला यसलाई भ्यू ओल्ड बिल गरौँ। अब यसलाई म कुन त भन्दाखेरि यो A5 बनाउन चाहन्छु। अब यसलाई मैले के गरौँ, प्रिन्ट गरौँ। प्रिन्ट गरेपछि अब यहाँ के त हाम्रो त्यहाँको एडमिन प्रिन्सिपल हुन सक्नुहुन्छ, फाउन्डर हुन सक्नुहुन्छ, उहाँको एउटा सिग्नेचर चाहियो। यो बिल क्यान्सल गरिएको छ भनेर चाहिँ यो साइन गरेर यसलाई के त एट्याच गरेर हामीले चाहिँ डकुमेन्टेसन, हाम्रो बिलको जुन डकुमेन्टेसन छ त्यो डकुमेन्टमा, त्यो फाइलमा त्यसमा तपाईँले राख्नुपर्छ, ताकि भोलि क्यान्सल गरेको कुरा यो त रेकर्ड बस्छ सफ्टवेयरमा, क्यान्सल तपाईँले प्रमाणित गराएको क्यान्सल चाहिँ हुनु पर्यो। त्यो भएपछि तपाईँलाई भोलि सजिलो हुन्छ। अहिले मैले के त क्यान्सल गरिदिएँ, CNCL by mistake cancel approve, APPRO approve भएको।
अब यसलाई म क्यान्सल गरिदिएँ, यो क्यान्सल भयो। अब क्यान्सल भएपछि तपाईँले के गर्न सक्नुहुन्छ, यो फीलाई फेरि पुनः लिन सक्नुहुन्छ। अघि हामीले जुन रकम ल्याएको थियौँ फेरि तपाईँले यसलाई पुनः र क्यान्सल गरेको के त यहाँ क्यान्सल बिल क्यान्सल गरेको रिपोर्ट पनि यहाँ तपाईँले पाउनुहुन्छ। हामीले क्यान्सल गरेको थियौँ, त्यो क्यान्सल गरेको रकम सहितको रिपोर्ट यहाँ हामीले यहाँ प्राप्त गर्न सक्छौँ, क्यान्सल बाई मिस्टेक। यो त भयो हाम्रो क्यान्सल गरेको। अब अर्को टपिक छ एडमिसन। एडमिसन भनेको धेरै महत्त्वपूर्ण टपिक हो। अब हामीले कुनै पनि विद्यार्थीहरू नयाँ भर्ना भयो भने हामीले एडमिसन गर्नुपर्छ र एडमिसन गर्नुभन्दा पहिला हामीले के त फी सेटिङ गर्नु पर्यो। सबै फी पहिलो काम चाहिँ फी सेटिङ नगरिकन एडमिसनको काम गर्न सक्दैनौँ। अन्य काम त नगर्दा पनि हुन्छ, फी सेटिङ चाहिँ गर्नु पर्यो। त्यसले गर्दा म के त यहाँ एडमिसन कसरी गर्ने त्यो कुरा देखाउँदैछु। एडमिसनमा गएँ। एडमिसनमा गइसकेपछि अब यो स्टुडेन्टको नाम RAJKUMA Rajkumar Thapa. अब यहाँ इन्टर इन्टर गर्दै जानुहोस्, कुन चाहिँ क्लासको, मानव नर्सरीको विद्यार्थी एडमिसन गर्दैछन्। अब उहाँको पर्मानेन्ट एड्रेस राख्नु होला। अब मोबाइल नम्बर 98 455 33 000। अब यहाँ पनि नि यहाँले के बुझ्नुहोस् भने यो मोबाइल नम्बर यहाँनिर दिनुको मतलब जब तपाईँले एडमिसन गर्नुहुन्छ अटोमेटिकली जसले एडमिसन गर्दै हुनुहुन्छ उहाँको मोबाइलमा हाम्रो स्कुलमा अथवा यो सगरमाथा स्कुलमा एडमिसन गर्नुभएकोमा धन्यवाद भन्ने मेसेज जाओस्, त्यसको लागि त्यो नम्बर राख्यौँ हामीले। त्यसको सेटिङ चाहिँ हामीले गरेका छैन। त्यो सेटिङ गर्नको लागि यहाँ पहिला के गर्नुपर्छ, सेटिङमा गएर यहाँ के गर्नु पर्यो, एसएमएसमा गएर यो एडमिसन भन्नेमा यसमा टिकमार्क गर्नु पर्यो, यसमा स्याम्पल गर्नु पर्यो। यस विद्यालयमा भर्ना गर्नुभएकोमा धन्यवाद, यो मेसेज आफूले लेख्न सकिन्छ यसलाई। अब हाम्रो के त सगरमाथा स्कुल इन्टर इन्टर गरौँ, SAGARMATHA school, ल यसलाई मैले अप्लाई गरिदिएँ। भनेपछि एडमिसन गर्दाखेरिको जुन मेसेज पनि जाने सिस्टम भयो। अब त्यो अहिले नै मेसेज चाहिँ गइहाल्दैन, किनभने त्यो मेसेजिङ गर्नको लागि जुन किसिमको हामीले मेसेज किन्छौँ नि मेसेजिङ सर्भिस प्रोभाइडर कम्पनीबाट, त्यसको चाहिँ हामीले के गर्नुपर्छ, एट्याच गराउनुपर्छ। मैले त्यसको लागि यहाँलाई सिकाउने छु, नेक्स्ट पार्टमा यहाँलाई देखाउने छु, त्यो हेर्नु होला। एसएमएस सर्भिस भन्ने भिडियो हेर्नु होला। त्यो सम्पूर्ण हेरेपछि तपाईँले आफैले गर्न सक्नुहुन्छ, आफैले मेसेज किन्ने र आफैले त्यसलाई अप्लाई गर्ने। किनभने साथी सफ्टवेयरमा त्यो मेसेजको लागि छुट्टै चार्ज हामीले लिँदैनौँ, यहाँले आफैले किनेर हामीले इम्प्लिमेन्ट गरिदिन्छौँ, त्यो इम्प्लिमेन्ट पनि आफैले गर्न सक्नुहुन्छ। अब के त एडमिसनमा गएँ फेरि म राजु थापा, ल अब यहाँ सबै भरेँ, पर्मानेन्ट एड्रेस। अब यहाँ यो नम्बर चाहिँ अभिभावकको नम्बर माग्ने, यही नम्बरमा एडमिसन गर्नुभएकोमा धन्यवाद भन्ने मेसेज जान्छ। यही नम्बरमा उहाँले पैसा तिर्नुभयो भने पैसा तिर्नुभएको मेसेज जान्छ। अब फादर नेम अहिले म डम्मी। अब यहाँ ट्रान्सपोर्टेसन उहाँले कुनै युज गर्नुहुन्छ भने त्यो ट्रान्सपोर्टेसन पनि सेट गर्नु पर्यो। अब डेट अफ बर्थ राख्नुहोस्। अब यसलाई सेभ गरिदिनुहोस्। अब यसलाई सेभ गरेपछि यहाँ के हुन्छ, अब यो सेभ गर्ने बित्तिकै यसको के आउँछ, एडमिसन फर्म आउँछ। हेर्नुहोस् त, Sagarmatha English school student admission form, यसरी यो फर्म यसले देखाउँछ। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यो फर्मलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यो फर्मलाई तपाईँले प्रिन्ट गरेर एउटा अभिभावकलाई दिने, एउटा आफूले राख्ने एट्याच गरेर। यो साइन गराउने, गार्जेनको साइन र आफ्नो साइन दुवै साइन गरेर एउटा उहाँलाई दिने, एउटा आफूले राख्ने।
सबै इन्फर्मेसन यहाँ बस्यो। यति गरेपछि यसलाई बन्द गर्नुहोस्। अब यहाँ अर्को आउँछ, हेर्नुहोस् त। यो भनेको चाहिँ के त, हामीले अन the spot हामीले पैसा लिन्छौँ। अब उहाँलाई विशेष कुनै छुट दिएको छौँ कि उहाँ अगाडि हुनुहुन्छ, काउन्टरमा बस्नु भएको छ रिसेप्सनको ठाउँमा। अब उहाँलाई कति फी त एडमिसन गर्दा उहाँलाई फी लाग्न सक्छ नि त। राइट क्लिक गरौँ, एडिट गरौँ, कति लाग्ने उहाँलाई एडमिसन फी गर्दा? 6700 एड गरिदिउँ यो 6700, किनभने फरक फरक विद्यार्थीलाई एडमिसन फी गर्दा फरक फरक लाग्न सक्छ। अब इयरली फीलाई चाहिँ उहाँलाई 2000 मात्रै गरेको छ भने राइट क्लिक गरेर एडिट गरौँ, 2500 रुपियाँ मात्रै गरियो। अब मन्थली फीमा उहाँले डिस्काउन्ट दिए भन्नुभयो, ठिक छ दिने, हामी डिस्काउन्ट दिन त एकदमै हतारमा डिस्काउन्ट दिइहाल्छौँ, डिस्काउन्ट दिइहाल्ने, किनभने विद्यार्थी अन्त नजाओस् भनेर हामी डिस्काउन्ट दिइहाल्छौँ। गऱ्यौँ। अब यसलाई सेभ एन्ड नेक्स्ट गरिदिनुहोस्, ओके। अब यति गरेपछि यसलाई एप्रुभ गरिदिउँ, एप्रुभ 1 गरिदिउँ, यो गरिहालौँ, ओके। अब सेभ एन्ड नेक्स्ट गरिदिनुहोस्। अब विद्यार्थीको नाम आइहाल्छ, हेर्नुहोस् त। अब यसलाई जस्ट इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यदि राजु त्यहाँ 3-4 छ भने अहिले भर्खर गरेको राजुलाई चाहिँ गर्नुहोस्, त्यो क्लास आइहाल्छ। अब यहाँ के छ भन्दाखेरि रिसिभ अमाउन्ट 15,800 रुपियाँ, अब उहाँले तिर्नै पर्यो त्यति, ठिक छ, सबैले तिर्नुभयो। हेर्नुहोस् त, प्रष्टसँगले सबै कुराहरू यहाँनिर प्रष्टसँगले देखियो कि डिटेल रूपमा 15,800 रुपियाँ प्राप्त गरेको। यसलाई प्रिन्ट गर्नुहोस् हो, यसलाई यहाँ बसेर यसलाई प्रिन्ट गर्नुहोस् है, यो भन्दा नि यो बेटर हुन्छ, यहाँ प्रिन्ट गर्नुहोस्। अब तपाईँले चुज गर्न सक्नुहुन्छ अनि यसलाई प्रिन्ट गर्नुहोस्। भनेपछि तपाईँले यसलाई के त अब उहाँलाई इमिडिएटली रिसिभ पनि दिन सक्नुहुने भयो र एडमिसन फर्म पनि दिन सक्नुभयो। अब हामीले के त दुवै काम हामीले गऱ्यौँ, रिसिभ पनि गऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ अब मैले के गरेँ, रिसिभ गरेँ, अब सबै कुरा भयो। अब अर्को महिना हामीले के गर्न सक्छौँ, प्रिपेयर गर्न सक्छौँ। अब अर्को महिनाको लागि फेरि गर्न सक्छौँ। भनेपछि यसरी हामी के गर्यौँ, एडमिसन गर्न सक्छौँ। अब अर्को विद्यार्थीको एडमिसन गर्नु पर्यो, टक्क एडमिसन जाने, फेरि अर्को विद्यार्थीको एडमिसन गर्ने। भनेपछि हामीले एडमिसन सम्बन्धी अब लाइभ फोटो देखाउनु पर्यो, लाइभ फोटो खिच्न पनि सक्छौँ यसरी। अब उहाँलाई अगाडि राखो, लाइभ फोटो खिच्यो, सबै एडमिसनको इन्फर्मेसन भरिदियो, अनि हामीले के गर्न सक्यौँ, त्यहाँ गर्न सक्यौँ। यसरी हामी के गर्न सक्यौँ, एडमिसन गर्न सक्दछौँ। आशा छ यसलाई राम्रोसँगले बुझ्नुभएको छ। कुनै बुझ्नु भएन भने यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ। अहिलेलाई यति नै।